जति पनि न्युज टिभी युट्युब च्यानल हेरेर बसिराख्नु भएको तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा लसो फ्याफुल्ला अनि नमस्कार। आज भने म तपाईँहरूसँग देशको कुरा युवासँग भन्ने कार्यक्रमको फर्स्ट एपिसोड सञ्चालन गर्ने अनुमति चाहन्छु। आज हामीसँग विशेष गेस्ट रहेको छ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मैले आशा लिएको छु र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर अनि आफूलाई जे जस्तो लाग्छ जस्तोको तस्तै कमेन्टमा छोड्नुहोला। र ढिलो नगरिकन म आजको हाम्रो एकदमै मेहनती अनि इमान्दार र देशलाई चाहिने एकदम मेहनती युवा हामीसँग हुनुहुन्छ आज जीवन खरेल सर। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हाम्रो देशको कुरा यो युवा सङ्घको पहिलो एपिसोडको पहिलो गेस्ट, हजुरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद सर। मलाई हजुरले चाहिँ एउटा गेस्टको रूपमा चाहिँ यसरी बोलाएर भनौँ न आफ्ना विचारहरू राख्न दिनु भएकोमा चाहिँ म एकदमै हजुर र हजुरको यो न्युज च्यानलप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु।
अब कुरा कहाँबाट सुरु गरौँ भन्ने जीवन सर, अब तपाईँ हामी जति पनि परदेशमा दुःख गरिराख्नु भएको छ, मलाई चाहिँ के लाग्छ भने सबै जति सोझा छन्, जति काम गर्न सक्ने छन्, जति दुःख गर्ने खालको युवाहरू छन्, देशलाई चाहिने युवाहरू हुन्छन्, उनीहरू चाहिँ विदेशमा छन्। तपाईँको धारणा के छ यसबारेमा?
यो चाहिँ सर हरेक दृष्टिकोणबाट चाहिँ अब मान्छेहरूले चाहिँ यसको चाहिँ बुझाइ छ। अहिलेको परिप्रेक्ष्यमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ विदेश हिँड्नु चाहिँ एउटा मान्छेको रहरभन्दा पनि भनौँ न बाध्यता चाहिँ ज्यादा देखेको छ। किनकि नेपालमा तपाईँ जानुहोस्, प्रत्येक घरमा प्रत्येक घरको एउटा मिनिमम पनि एकजनादेखि लिएर दुई तिनजनासम्म मान्छे बाउ छोरा अथवा काका सबै बाहिर भएको अवस्था छ। भनौँ गाउँघरमा त्यस्तो मरिमराउ पर्दाखेरि पनि एउटा चाहिँ भनौँ न लास उठाएर घाटसम्म लाने मान्छे पनि नभेटेर चाहिँ होइन, बुढापाका मान्छे अनि अशक्त वृद्धहरूले चाहिँ त्यस्तो चाहिँ घाटसम्म जानुपर्ने एकदम भनौँ न गाह्रो लाग्दो स्थिति छ। अब नेपालमा बसेर केही गर्न त मन छ। अब मेरै कुरा गरौँ, म यसरी अहिले साउदी अरबमा कार्यरत छु होइन। अब यसमा चाहिँ अब के भन्दाखेरि चाहिँ अब नेपालमा काम नभएको काम छ नेपालमा, तर काम गर्ने खालको चाहिँ वातावरण चाहिँ भनौँ न गभर्मेन्टपट्टिबाट पनि छैन। गर्ने मान्छेले आफू जुन लाइनमा जुन आफूले जे जानेको छ त्यो गर्छु भन्दाखेरि साथ दिने भन्दा पनि धेरै चाहिँ यसले चाहिँ कसरी गर्ला र गर्छ र यसले त काम छैन भन्ने टाइपको अलिकति भनौँ न, उसलाई साथ सपोर्ट गर्नुभन्दा पनि उसलाई चाहिँ एकदम तल लाने खालको क्या, त्यो खालको चाहिँ बिरामी भनौँ न, बिरामी खालको सोच भएका मान्छे बढी छन्। अनि अब 10 देखि 4 को ड्युटी भनौँ न, बिहान 10 बजे गयो बेलुका 4 बजेसम्म अथवा अरू नै टाइमिङको जेसुकै भनौँ,
हजुर।
म्याक्सिमम् तपाईँको 17-18 हजारको जागिर पाउनलाई पनि भनिदिने मान्छे, सोर्स लगाइदिने, ल है यस्तो यस्तो मेरो मान्छे छ गरिदिनु भन्ने खालको मान्छे चाहिन्छ। अनि अब मान्छेको के भन्छ, अब कुनै अब कसैले भनौँ न व्यापार गर्न के गर्नलाई मान्छेले ल्याएको हुन्छ, ऋण ल्याएको हुन्छ ब्याङ्कबाट। अनि अब त्यो 17-18 हजारले उसको एउटा भनौँ न एउटा मासिक घर खर्च त चलाउन गाह्रो हुन्छ भने उसले बाँकी रहेका लोनहरूको कुराहरू, उसका भोलिको त्यो लाइफ सेटलमेन्टको कुराहरू हुन्छ, भविष्यमा पैसा राख्नुपर्ने हुन्छ, त्यत्तिकै मान्छे बुढो हुन्छ। त्यसले गर्दा मान्छे चाहिँ एउटा रहरभन्दा पनि बाध्यताले आफ्ना सन्ततिहरू घर परिवारको मान्छेहरूको चाहिँ भविष्य राम्रो बनाउँछु भन्ने सोचेर चाहिँ आफ्ना सपनालाई चाहिँ ओझेल पारेर चाहिँ मान्छे विदेश आएको जस्तो लाग्छ मलाई सर।
अब हजुरले भन्नुभयो होइन, नेपालमा अब गरम भन्नेलाई पनि गर्ने वातावरण छैन र वातावरण भएको मान्छेहरूमा गर्ने चाहना छैन। यद्यपि यो अवस्था सिर्जना हुनुमा सबैभन्दा बढी दोषी चाहिँ को देखिन्छ?
यसमा चाहिँ अब मान्छेहरूले प्रायः भन्छन् राजनीतिक दोष हो, राजनीति गर्ने व्यक्तिहरू जो चाहिँ अहिले अब लिडर भएर बसेका छन् भनौँ न, पार्टीका शीर्ष नेताहरूलाई दोष दिन्छन्। तर दोषी चाहिँ मैले देखेको चाहिँ हामी नै हो, म लगायत म जस्तै खालका जनताहरू। अब यो मान्छेले काम गर्दैन भन्ने थाहा पाइ थाहा पाइ त्यही मान्छेलाई चाहिँ अनि भोट हाल्छन्। ल जस्तै अब एमाले आफ्नो चाहिँ प्रचार प्रसार गरिरहेको हुन्छ, आइसक्यो भने चुनाव, अब राँगा खाने पार्टीलाई राँगा ढालिदिन्छ, सुँगुर खानेलाई सुँगुर ढालिदिन्छ, हेर्नु सर, रक्सीको खोला बगाइदिन्छ होइन, अनि मासु भात टन्न खान पाएर हर व्यक्ति 10,000 12,000 5,000को दरले दिएपछि अनि हामी त्यहीँ जान्छौँ, भोट हाल्छौँ।
हजुर हजुर हजुर
तर भोलि गएर यसको रिजल्ट के हुन्छ भन्ने कुरो छैन। यो चाहिँ स्वार्थको क्या, सुरुमै चाहिँ खरिद्ने क्या, मान्छेलाई चाहिँ खरिद्ने परिपाटीले गर्दाखेरि चाहिँ यो आज चाहिँ हामीले नि भनौँ न आफ्नो खुट्टामा आफै चाहिँ भनौँ न बन्चरो हानेको स्थिति हो क्या यो भनेको चाहिँ।
हजुर। ए, तपाईँको मतलब हामी नेपाली जनता आफै चाहिँ अलि मूर्ख अनि आफै चाहिँ आफ्नै खुट्टामा बन्जरो हानिरहेछ भन्न खोज्नुभएको?
होइन, मैले के भन्न खोजेको भने राजनीति अलिकति गर्ने मान्छेहरूले चाहिँ आफ्नो मात्रै स्वार्थ हेरेर बरु देशको विकासलाई चाहिँ छोडेर आफ्नो विकास, आफ्ना परिवारको विकास, आफ्ना इष्टमित्रको विकास गरेर राजनीति फस्टाइरहेछ।
हजुर
तर भोट हाल्ने मान्छेले चाहिँ मान्छे हेर्दैन सर, हेर्नु होइन, मान्छे हेर्दैन, उसले चाहिँ दाम हेर्छ, कुन पार्टीले चाहिँ दाम दिएको छ, खानु दिएको छ, दारू खुवाएको छ, त्यो गरेको छ, आफ्नो घर बनाइदिएको छ अथवा आफूलाई सहयोग गरेको छ, त्यही सहयोगको चाहिँ एउटा भनौँ न पालाको उयो गरे जस्तो मात्रै छ कि।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ दोषी चाहिँ अलिकति हामीले पनि त्यो भोट हाल्दाखेरि चाहिँ यो मान्छेले चाहिँ गर्छ होला भनौँ न, हाम्रोलाई हाल्ने प्रवृत्ति छ क्या, राम्रो मान्छे चाहिँ नचिनाको चाहिँ यो चाहिँ एउटा परिणाम हो जस्तो चाहिँ मलाई मेरो विचारमा।
यी सबै कुराहरू होइन, तपाईँको कुरा बिचमै रोकेँ, क्षमा चाहन्छु। यी सबै कुराहरू जस्तो हाम्रोलाई भन्दा के अरे राम्रोलाई भन्दा हाम्रोलाई छान्ने, पैसामा भोट बिक्री गर्ने, जाली रक्सी खाएर चाहिँ नि आफ्नो भोट बिक्री गर्ने, यस्ता प्रवृत्तिहरू रोक्नको लागि चाहिँ हामी जस्ता युवाहरूले, हामी जस्तो सक्षम युवाहरूले चाहिँ के कस्ता कदमहरू चाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
कदममा चाहिँ अब तपाईँलाई सुरुमा त अब आफैबाट सुरु गर्ने हो भनेको, जस्तै एउटा भनाइ छ नि, आफू भलो जगत भलो भन्छ सर होइन।
हजुर
पहिला त्यो जुन अभियन्ता जस्तो जसले यो सुरु गर्न खोज्छ नि, ऊ चाहिँ पहिला आफू सही हुनु पर्यो, अनि त्यसपछि एउटा भनौँ न आफ्नो एउटा चाहिँ वर्किङ टिम बनाउने, अनि उनीहरूले चाहिँ एउटा चाहिँ जनचेतना जस्तो होइन भनौँ न गाउँ गाउँमा अब आफ्नो ठाउँमा कुन तरिकाले सहज हुन्छ।
हजुर
अब अहिले त तपाईँको सूचना प्रविधिको युग छ होइन, अब काहीँ केही घटनाहरू घट्ने बित्तिकै तपाईँको पहिला सामाजिक सञ्जालमा आएर मात्रै त्यो कुरो बाहिर निस्किन्छ होइन, मान्छेले सामाजिक सञ्जालबाटै थाहा पाइरहन्छ पहिला।
हजुर हजुर
भनेपछि यस्तो खालको चाहिँ तपाईँको अहिलेको टेक्नोलोजी छ भनेपछि यो टेक्नोलोजीको सही तरिकाले चाहिँ भरपुर भरपुर सदुपयोग गरेर चाहिँ अनि गाउँका युवा अथवा सहरतिर छ भने सहरतिरका चाहिँ पनि त्यो एकजुट भएर चाहिँ एउटा हामीले यो तरिकाले यसरी गर्दै लाने एउटा चाहिँ स्केड्युल जस्तो बनाएर चाहिँ पहिला त अब त्यो ठाउँमा को अवस्था पहिला बुझ्ने, त्यहाँका मान्छेहरूको सोच कस्तो खालको छ त होइन, त्यही अनुसारको चाहिँ के गर्दाखेरि कुन तरिकाले चाहिँ गर्दाखेरि त्यहाँका मान्छेहरू पनि हो यो भाइहरूले चाहिँ भनेको विचार चाहिँ सही रहेछ, यसरी गर्दाखेरि चाहिँ हामीलाई पनि भोलि गएर राम्रो हुन्छ, राम्रो व्यक्ति माथि पुग्यो भने सबैलाई राम्रो हुन्छ भन्ने खालको चाहिँ उनीहरूलाई आत्मविश्वास जगाउन सक्ने खालको चाहिँ एउटा चाहिँ वातावरण सिर्जना गर्नुपर्छ जस्तो चाहिँ मलाई लागेको छ।
हजुर हजुर। अब हजुरले भन्नुभयो कि होइन, अब अभियान त जस्तो अभियान एउटा अभियानै लिएर अब गाउँघरमा जनचेतना फैलाउने अथवा तिनीहरू त्यहाँको अवस्था बुझ्ने भन्दै गर्दाखेरि हामीले विश्वास चाहिँ कसको गर्ने के? जस्तो हेरौँ हाम्रो नेपालको विगतका दिनहरू जस्तो ज्ञानेन्द्र शाहीहरू भयो, रवि लामिछानेहरू भयो, उहाँहरू चाहिँ देशले आशा गरेको नेताहरू होइन, उहाँहरू देशले विश्वास गरेको नेताहरू, उहाँहरू धेरै अभियान चलाउनु भयो देश विकासको निमित्त अथवा अप्ठ्यारोमा परेको मान्छेहरूलाई उद्धार गर्नको निमित्त धेरै काम गर्नुभयो, सबैको मन जित्नुभयो।
हजुर हजुर हजुर।
तर अन्तमा गएर उहाँहरू नै कता कता आफ्नो स्वार्थमा लागेको जस्तो देखिन्छ, कोही कता भ्रष्टाचारको मुद्दाहरूमा फँसेको देखिन्छ र पदको लागि कोही कुनै पार्टीमा गएर बसेको जस्तो देखिन्छ। आफ्नो जुन पहिला जुन नारा लिएर आएको थियो नि, जुन अभियान लिएर आएको थियो, त्यो अभियानलाई चाहिँ चटक्कै बिर्सेर आफ्नो भलो हुने भएपछि पार्टीमा गएर चाहिँ विलय भएको जस्तो देखिन्छ। त्यही भएर हामीले विश्वास चाहिँ अब कसको गर्ने र कसरी गर्ने त त्यसमा तपाईँको के विचार?
त्यही त मैले अघिकै कुरा मैले दोहोऱ्याउन चाहेँ थोरै होइन। विश्वास भन्दा पनि तपाईँको पहिलो कुरा चाहिँ अब जो प्रति चाहिँ अब आफूले यसले चाहिँ गर्छ भन्ने लाग्छ नि, उसको पहिला ब्याकग्राउन्ड चाहिँ हेर्ने। त्यो मान्छेले अगाडिको भनौँ न पहिला बितेका दिनमा चाहिँ समाजको लागि अथवा उसले गर्नुपर्ने ठाउँमा क्षेत्रमा चाहिँ केही गरेको छ कि छैन, भरोसाको लायक मान्छे हो कि होइन, मान्छेको ब्याकग्राउन्ड पहिला बुझ्ने। ल यो मान्छे सही छ, ठिक छ, इमान्दार छ, यसले चाहिँ भोलि चाहिँ एउटा भनौँ न चलाएर गर्न सक्छ भन्ने भएपछि मात्रै अनि उसले सायद उसलाई छान्दाखेरि चाहिँ हुन्छ होइन सर।
हजुर
तर अब ब्याकग्राउन्डै मान्छेको थाहा नपाइकन चाहिँ अब हो यो त अब यिनीहरूले त गर्छ, यिनीहरूले त पहिलेदेखि गरेको भनेर त मैले अघि नै भने जस्तो पैसाको खेल गरेर यताउता गरेर त्यो तरिकाले चाहिँ एकदम गाह्रो हुन्छ। चिन्नु पऱ्यो मान्छे, ब्याकग्राउन्ड राम्रो हुनु पऱ्यो र यत्तिकोले गर्न सक्छ र काम भनौँ न गरेर देखाएको जो मान्छे छ सायद उसलाई नै छान्दाखेरि चाहिँ भोलि गएर दुःख पाइँदैन कि जस्तो चाहिँ मलाई लागिरहेछ।
हजुर। नेपालको हेर्नु न, एउटा प्रसङ्गवश आएको कुरा हो, यसमा तपाईँको आफ्नो व्यक्तिगत धारणा राख्नु होला।
हजुर
जस्तो एक जमानामा एउटा पुलिस अफिसर होइन, नेपाली सबै नेपालीले चाहिँ पुलिस अफिसर कस्तो हुनुपर्छ भन्दाखेरि रमेश खरेल जस्तो हुनुपर्छ भनेर चाहिँ सबैले वाहवाही गर्थे।
हजुर हजुर
एकताका गुन्डाहरू रमेश खरेलको नाम लिने बित्तिकै थुरुरु काम्ने जमाना थियो।
हजुर।
र उहाँ रिटायर हुँदा पनि अथवा जागिर छोड्दा पनि एकदम ससम्मान आफूले होइन, बरु चाहिँ नि भ्रष्टाचार गर्दिनँ तर जागिर छोड्छु भन्ने हिसाबले उहाँले जागिर छोड्नुभयो। सबैले गर्व गरिरहेको व्यक्ति होइन, अहिले पछिल्लो समय आएर भ्रष्टाचारको विषयमा जस्तो उहाँको भ्रष्टाचारको विषयहरू तपाईँलाई सायद अवगतै होला, उहाँले पनि त्यस्तो मान्छेले पनि कतै कतैबाट नसोचेको मान्छेले पनि त्यसरी भ्रष्टाचार गर्छन् भने नेपालमा अरू मान्छेले के गर्छन् होला? तपाईँको धारणा के छ यसमा रमेश खरेलको पछिल्लो विषयमा?
अब हेर्नु सर, यो विषयमा चाहिँ म एकदम अगाडिबाट लिएर आएको छु, धेरै अगाडि समयबाट भनौँ न।
हजुर
अब म त्यस्तै 9-10 क्लासमा 11 क्लासमा पढ्दाखेरिदेखिको सायद त्यो बेला उहाँ चाहिँ एसएसपी भन्दा पनि अलिक तलकै पोस्टमा सायद हुनुहुन्थ्यो होला।
हजुर
म पनि एउटा खरेलकै छोरा हुँ एक हिसाबले।
हजुर
अब खरेल खरेलै हो होइन हामी अब, तर अब सम्बन्ध लाग्ने नलाग्ने त्यो आफ्नो ठाउँमा छ, तर खरेलकै छोरा भएर चाहिँ आज उहाँकै बारेमा चाहिँ अब यसरी गफ गर्नुपर्ने दिन चाहिँ आउँछ, आयो।
हजुर
जस भनौँ न उहाँकै विषयमा चाहिँ गफ गर्नु पाउनु पनि एउटा चाहिँ एक किसिम होइन मलाई पनि एकदम उयो लागिरहेछ।
हजुर
तर अब हामीले भनौँ न मैले इन्डिभिजुअल तरिकाले पनि उहाँलाई एकदम मानेको मान्छे हो।
हजुर।
तर अहिले अब दुनियाँ सामाजिक सञ्जालहरूमा आइरहेछ उहाँसँग जोडिएका रिलेटेडका कुराहरू होइन। अब नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङज्यू पुरा देशले सपोर्ट गरेको मान्छे हो उहाँ।
हजुर। हजुर।
उहाँ हुँदाखेरि नेपाल विद्युत प्राधिकरणको जुन वार्षिक घाटा छ त्यो पनि एकदम हटाएर एकदम फाइदामा गइरहेको।
हजुर।
बिचमा उहाँलाई चाहिँ राजनीतिक तरिकाले हटाएर अर्को मान्छे ल्याउँदाखेरि फेरि डुबिसकेको थियो।
हजुर।
अनि फेरि उहाँ आउँदाखेरि राम्रो भएको छ भनेपछि उहाँ मान्छे एकदम इमान्दार मान्छे हो घिसिङज्यू।
एकदम।
अब उहाँको चाहिँ कुलमान घिसिङ यस्तो हो, कुलमान घिसिङ यो हो त्यो हो भनेर उहाँलाई चाहिँ रमेश खरेलज्यूले जुन लान्छना लाउनु भयो त्यो चाहिँ मलाई एकदम सही लागेको छैन। र उहाँका चाहिँ अर्को यो करोडौँ भनौँ न, अब एक्चुअल चाहिँ थाहा भएन, तर जे होस् आर्थिक घोटालामा पनि नाम जोडिएको रहेछ होइन।
हजुर।
मध्यस्थकर्ता चाहिँ उहाँले चाहिँ आफ्नो श्रीमतीपट्टिबाट होइन डाइरेक्ट आफूले गर्दाखेरि भोलि आफूलाई चाहिँ साह्रो पर्छ भनेर यतापट्टिबाट नाम लगाएर डाइभर्ट तरिकाले चाहिँ पैसा चाहिँ गरेको भन्ने पनि छ कुरा छ।
हजुर।
यो चाहिँ एक किसिम उहाँले चाहिँ सही गरे जस्तो चाहिँ लागेन होइन। किनकि मान्छेले उहाँको जुन ब्याकग्राउन्ड थियो, उहाँलाई जसरी मान्थे जनताहरूले मान्थे होइन, स्वयं म पनि एकदम गर्व लाग्थ्यो उहाँको नाम लिँदाखेरि।
हजुर।
अब अहिले यसरी अब चाहिँ देशका चाहिँ इमान्दार व्यक्तिहरू चाहिँ प्रति चाहिँ यस्तो उस्तो भनेर बोलेको सुन्दाखेरि चाहिँ एकदमै साह्रै नै मन दुखाएर आएको छ कि मलाई होइन, कि खरेल चाहिँ हरूमा होइन यो किसिमका चाहिँ भनौँ न यस्तो सोच भएका व्यक्तिहरू चाहिँ हुनु भनेको चाहिँ पुरै एउटा खरेल वंशावलीकै होइन त्यो किसिमको चाहिँ बदनाम जस्तो हो क्या सर।
हजुर। हजुर। हजुर।
हाम्रो पनि तपाईँलाई एउटा चाहिँ बुक हुन्छ, वंशावली भन्छ, खरेल वंशावली भन्छ। त्यहाँनिर तपाईँको आजभन्दा 60-70 वर्ष अगाडिदेखि लिएर त्यो त्यसमा सबै कुन वंश कता कता भनेर सबैको नाम हुन्छ भनेपछि त्यो लगभग लगभग वंशावलीमा उहाँको नाम हुनु पनि एक किसिम हाम्रो लागि चाहिँ अभिशापै हो कि जस्तो फिल भइरहेछ।
हजुर।
उहाँको यो वर्तमान चाहिँ उहाँले गरेका यी भनौँ न उतार चढाव खालका यी छ नि जुन उहाँका भनाइहरू, यो चाहिँ अलिकति चाहिँ अपाच्य खालको हो मेरो बुझाइमा चाहिँ।
हजुर। भनेपछि अब रमेश खरेल र तपाईँ जीवन खरेल, खरेल खरेल त अब एउटै वंश हुनुपर्छ सम्भवतः होइन? त्यही भएर तपाईँलाई चाहिँ अब उहाँलाई चाहिँ खरेल भएर खरेलको इज्जत फाल्यो भन्ने तपाईँको धारणा हो होइन त?
होइन सर, त्यो के भने नि कस्तो भने मान्छेले एउटा उहाँ पहिला एसएसपी हुँदाखेरि उहाँले धेरै राम्रो काम गर्नुभएको छ। जुन जुन ठाउँमा जानुभयो त्यो ठाउँमा चाहिँ जस्तै ती भनौँ न नकारात्मक मान्छेहरू त्यो जुन भएर जुन गन्दा गरेको छ नि पुरै सफाइ गरेको उहाँले होइन।
हजुर।
तर अहिले आएर उहाँले चाहिँ उता प्रहरीको जागिर पनि के के अब दुनियाँ त्यसमा पनि अब धेरै कुराहरू होलान्, भित्री कुराहरू त सबै थाहा हुँदैन होला, हामी परदेशी मान्छेलाई पनि अब सुनिन्छ, न्युज हेरिन्छ, त्यही हो होइन।
होइन। हजुर।
उहाँले आफ्नो कार्यकाल सकिनुभन्दा पनि अगाडि नै छोड्नुभयो, के कारणले छोड्नुभयो, कसरी छोड्नुभयो त्यो उहाँलाई थाहा छ होइन।
हजुर।
तर अहिले छोडिसकेपछि त्यही घरि रवि लामिछानेको पार्टीमा होइन जाने, घरि कस्तो, अनि घरि फेरि अलग्गै उठ्ने होइन।
हजुर।
तर जहाँबाट पनि तपाईँ हेर्नु हारै भइरहेछ। कसैले पनि भनौँ सायद नपत्याएर चाहे नभएर चाहे होइन उहाँलाई भनौँ सपोर्ट चाहिँ एकदम कम छ होइन।
हजुर।
र उहाँले यसरी यस्तो जुन अहिले गर्नु भइरहेछ नि व्यवहार, अब हाम्रो नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हाम्रो घिसिङज्यू यस्तो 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 उस्तो उस्तो भनेर जुन भन्दै हुनुहुन्छ नि, अलिकति आफ्नो पनि हेक्का राख्नुपर्ने हो क्या।
हजुर।
म पहिला कहाँ थिएँ, के थिएँ, मेरो चाहिँ कुन किसिमको इज्जत छाप थियो नेपाल प्रहरीमा अथवा भनौँ सिङ्गो नेपालमा मैले यो किसिमको हरकत गर्दाखेरि भोलि मलाई मान्छेहरूले के भन्लान्, अनि कस्तो खालको चाहिँ मेरो चाहिँ इभ्यालुएसन होला भन्ने चाहिँ उहाँले सोच्नु पर्थ्यो। यो नै चाहिँ उहाँको सायद गल्ती नै हो कि जस्तो चाहिँ मलाई लाग्छ सर।
अब यो भयो उहाँले गरेको बदमासी कुराहरू अथवा बदमासी काम भनौँ, अहिलेसम्म अब प्रुफ त भएको छैन होइन, यद्यपि सामाजिक सञ्जालमा आएको कुराहरू हुन्। सो तपाईँ उहाँलाई के सुझाव दिन चाहनुहुन्छ, अब बाँकीको दिनमा के गर्दा राम्रो हुन्छ भनेर तपाईँको व्यक्तिगत सुझाव के छ?
अब हेर्नु, अब म त्यस्तो कुनै नाम चलेको राजनीतिज्ञ पनि होइन, कुनै भनौँ न कार्यकर्ताको झोले भनौँ न झोले चाहिँ झोला बोकेर हिँड्ने हो भन्ने खालको त्यो खालको चाहिँ त्यो पनि परेन। म एउटा अब कामको सिलसिलामा घरको जिम्मेवारी बोध भएर चाहिँ अब केही गरौँ कमाउँ भनेर यसरी बाहिर आएको छु होइन।
हजुर।
मैले पनि जति सुन्छु सामाजिक सञ्जालबाटै हो सायद सुने, कतिपय कुरा सामाजिक सञ्जालका कुरा सबै 100% सही छ हुँदैनन् सर होइन।
हजुर।
अब त्यसमा पनि अब कतिपय सामाजिक सञ्जालले अब आफ्नो भनौँ न पब्लिसिटी बढाउनको लागि पिआर भन्छ अरे सर यसलाई, आफ्नो भनौँ न बढाउनको लागि अलिकति थपथाप गरेर जोडेर पनि बनाउलान्।
हजुर।
तर अलिकति उहाँले चाहिँ पहिला प्रहरीमा कार्यरत हुँदा र अहिले त्यो छोडेर आइसकेपछि एक किसिमको लत्तो नै छाडे जस्तो चाहिँ देखेको छु मैले होइन।
हजुर।
उहाँले आफ्नो चाहिँ पहिला आफ्नो इज्जत होइन, सुरुको अगाडि दिनको आफ्नो इज्जत, घर परिवार, अनि त्यसपछि समाज, सिङ्गो राष्ट्र र आफ्नो सम्पूर्ण खरेल वंशावली बन्धुहरूको चाहिँ इज्जत के सोच्नु पर्थ्यो होइन।
हजुर।
र अब मैले त के सल्लाह दिनु, अब भनौँ न उहाँलाई पनि एउटा सद्बुद्धि मिलोस् होइन भन्ने चाहिँ मेरो हो। तर अब उहाँले नै सोच्नुपर्छ सायद यी कुराहरूमा चाहिँ म चाहिँ भनौँ न मेरो गल्ती भएछ भनेर रियलाइज हुनु पऱ्यो क्या उहाँलाई स्वयं।
हजुर।
त्यो नभएसम्म अर्काले यताउता भनेर यो यस्तो उस्तो भनेर मात्रै उहाँलाई चाहिँ सही गराउन चाहिँ सकिँदैन कि। स्वयं मान्छेले स्वयं चाहिँ म यो चाहिँ मेरो यस्तो हो, मेरो यहाँनिर गल्ती चाहिँ भएकै हो भनेर आफ्नो गल्ती चाहिँ स्वीकारेर म दोषी हुँ भन्ने चाहिँ ठानेर चाहिँ गऱ्यो भने चाहिँ सायद हुन्छ। मेरो चाहिँ अब उहाँलाई अब भनौँ न निष्कर्षमा भन्नुपर्दाखेरि चाहिँ सुझाव चाहिँ केही पनि कुरा बोल्दाखेरि होइन हो होइन, सत्य तथ्य कुरा के हो बुझेर मात्र बोल्नु होला। आफ्नो पद मर्यादा इज्जत होइन सबै कुराको हेरचाह राख्नु होला होइन भन्ने चाहिँ मेरो अनुरोध हो।
हजुर। हजुर। यी थिए रमेश खरेलका विषय। अब तपाईँ अब टाढा भए पनि विदेश, हामी सबै परदेशै भए पनि हामीले सामाजिक सञ्जालमा चाहिँ देश कतातिर जाँदैछ, देशको अवस्था कस्तो हुँदैछ, राजनीतिक अवस्थाहरू कस्ता छन्, ती सबै कुराहरू हामी नजिकबाट निहालिरहेका छौँ। त्यसैले आज भोलिको दिनहरूमा जुन संसद भवनको भिडियोहरू हामीले टाढाबाट भए पनि हेर्दाखेरि संसद भवनमा के कस्ता गतिविधि भइरहेको छन् त अहिले, जुन जे जस्ता गतिविधिहरू भइरहेका छन्, जस्तो आजकै तत्कालकै कुरा गरौँ, अब त्यत्रो 20-25 लाख रुपियाँ खर्च लाग्छ अरे, अब अन्दाजी हामीले सुनेको भरमा गरेको कुराहरू हुन् यिनीहरू, 20-25 लाख खर्च लाग्छ अरे एक दिन त्यहाँ बैठक बस्दाखेरि संसद भवनमा। आजको संसद भवनको बैठक हेर्ने हो भने खालि योभन्दा 4-5 दिन अगाडि योगेश भट्टराईले चाहिँ बोल्नुभएको जुन हिंसा शब्द, त्यही शब्दलाई चाहिँ प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले चाहिँ हटाउनु भनेर जुन आपत्ति जनाउनु भएको थियो, त्यही कुरामा वाद विवाद गर्दा गर्दै बैठक स्थगित भयो। यसको मतलब के नेपालको राजनीतिक दलहरूले के राम्रा गरिरहेका छन् या नराम्रो गरिरहेका छन्, के भन्नुहुन्छ तपाईँ यो कुराहरूमा?
राजनीतिक दलमा चाहिँ अलिकति एकअर्कामा नि उयो अन्डरस्ट्यान्डिङ नै हो क्या मेन कुरो चाहिँ। अब उनीहरूले अब हामीले यस्तो यस्तो गर्नुपर्छ भनेर जब जसरी अब हाम्रो यहाँनिर स्केड्युल भन्छौँ नि, आफ्नो कार्यतालिका जस्तो लिस्ट जस्तो, अब यो पछि यो, यो पछि यो, यसरी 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 गर्ने भनेर निकाल्छ होइन।
हजुर। हजुर।
त्यो दलले भर्खर काम गर्न सुरु पनि गरेको हुँदैन होइन। अब यता गठबन्धन भएर जोडिएका हुन्छन् होइन।
हजुर।
अब पालो अब एउटाले खान्छ खान्छ खान्छ, अनि लु मलाई पुग्यो अब त आइज भन्ने खालको चाहिँ वातावरण छ कि अहिले। अनि आफ्ना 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 मान्छेहरूलाई आफ्नो जस्तै अब प्रधानमन्त्री एउटा मान्छे भयो, आफ्नो सालो केटो जेठान होइन, भान्जी ज्वाइँ साडु दाइ यस्तालाई कार्यकारी सल्लाहकारमा राख्ने, प्रेस सल्लाहकारमा राख्ने। अब उसको योग्यता छ छैन, पढेको छ छैन, त्यो लाइनमा काम गरेको हो कि होइन त्यो पनि थाहा छैन है।
हजुर।
र यो हाम्रालाई भन्दा पनि कस्तो भने राम्रालाई भन्दालाई पनि आफ्नालाई छान्ने। अनि एउटा चाहिँ स्केड्युल तपाईँको तयार भयो, एउटा दुइटा पनि काम भएको हुँदैन, त्यसको फेरि खुट्टा तानेर अर्को आउँछ, उसले त्यो हेर्छ, अह लु यो त ठिक छैन, त्यो फ्याँकिहाल्छ, फेरि उसले आफ्नो तरिकाले अर्को निकाल्छ। गर्दाखेरि कहिले पनि विकास नहुने खालको अवस्था भएपछि त्यो संसद भवनमा खालि अहिले संसद भवन चाहिँ मेरो उसमा चाहिँ एउटा चाहिँ भनौँ न सोचाइमा चाहिँ गाउँघरतिर जस्तै एउटा चिया पसल हुन्छ अनि मान्छे बसेर गफ गर्छन् नि, हो त्यस्तै खालको क्या, बिना कामको जस्तो आउने बोल्ने, राम्रा राम्रा कुरा लेखेर आउने बोल्ने, हो भन्नेले हो भन्छन्, होइन भन्नेले होइन भन्छन्, ठटाउँछन् यसरी होइन, टेबल बोल्छन् बिर्सिन्छन्, काम छैन।
हजुर। हजुर।
अनि त ठिक कि म ठिक, यसको विचार सही कि मेरो सही भन्ने त्यहीँ झगडा हुने होइन। त्यो चाहिँ एक किसिम माछा बजार जस्तो खालको फिल हुने खालको देखिरहेको छु क्या मैले अहिले। त्यही भएर चाहिँ म चाहिँ एकदम त्यति साह्रो राजनीतिमा पनि चाहिँ भनौँ न मेरो मन घट्दै गएको छ, रुचि पनि घट्दै घट्दै गइरहेछ। विषय चाहिँ त्यही हो सर।
अब तपाईँले भन्नुभयो राजनीतिक अवस्था हेर्दाखेरि तपाईँको रुचि, राजनीतिप्रतिको रुचि घट्दै गइरहेछ भन्नुभयो। तर रुचि घटाउने भन्दा पनि अब तपाईँ जस्तो सक्षम मान्छेहरू चाहिँ अब देशमा फर्केर के यिनीहरूलाई फ्याँक्नको लागि अब आफ्नै तरिकाको एकदम देश र जनतालाई सेवा गर्ने खालको राजनीतितिर लाग्नुपर्ने होइन र?
हजुरको कुरा पनि त सही हो, तर त्यो चाहिँ भनौँ न एकजनाको पहलमा चाहिँ लगभग लगभग नहुने खालको कुरो हो। के भने अब जस्तै यहाँबाट गइयो, अब यहीँ केही गर्ने होइन, आफू लगायत आफ्ना टिम साथीभाइहरू चाहिँ मिल्ने, गाउँमै केही विकास गर्ने अथवा यो गरौँ भनिन्छ। तर त्यो काम गर्ने खालको मेन त तपाईँको फर्स्ट स्टेपमा भनेको चाहियो मनी होइन, त्यसको अभाव हुन्छ।
हजुर।
दोस्रो अब लगानी गर्ने ठाउँ कस्तो पर्छ, के गर्ने हो होइन, त्यसमा चाहिँ भोलि गएर त्योभन्दा माथिको स्टेपमा गएर होइन आफूले के गर्न लागेको छ त्यसमा तपाईँलाई साथ दिने मान्छेहरू चाहिँ एकदम हजुरले चाहिँ एकदमै पाउनु नै हुन्न क्या लगभग। ए यसले के गर्छ हौ, गर्दैन यो, यत्रो वर्ष बाहिर बसेर आएर त केही गरेन, अब के गर्ला र यसले, नौटङ्की नाटक हो भन्छन्। र तपाईँले भन्नुभयो अघि चाहिँ राजनीतिको कुरो भयो होइन।
हजुर।
अब राजनीतिमा इन्ट्रेस्ट भन्दा पनि अहिलेको उसमा चाहिँ स्वतन्त्र व्यक्तिहरूलाई जो चाहिँ त्यो चाहिँ भनौँ न एमाले, काङ्ग्रेस, माओवादी दुनियाँ पार्टीहरू छन् नि, त्यहाँ चाहिँ तपाईँको छुट्टै खालको चाहिँ गन्दा हुन्छ क्या त्यो पार्टीमा नि।
हजुर। हजुर।
त्यहाँ सोझो मान्छे गयो भने पनि त्यहाँ भएका अरू भ्रष्ट झोलेहरूले गर्दाखेरि त्यो मान्छे पनि बिग्रे। जस्तै एउटा आलु, राम्रो आलु भएको ठाउँमा एउटा सडेको आलु राख्यो भने सबै आलु बिग्रिन्छ नि सर, हो त्यही खालको चाहिँ छ त्यो कन्डिसन होइन। त्यसले गर्दा स्वतन्त्र उठ्ने जस्तै बालेनज्यू, बालेन सर, बालेन्द्र शाह, रवि लामिछाने होइन, उहाँ जस्तो चाहिँ स्वतन्त्र तरिकाले जो चाहिँ यङलाई दिनु पऱ्यो क्या, यङ युथलाई दिनु पऱ्यो क्या देश।
हजुर।
ए बुढाखाडा किडनी फेरेका, चार चारचोटि दुई दुईचोटि किडनी फेरेका, घरिका के बिग्रेका यस्ता चाहिँ यो चाहिँ एउटा चाहिँ ओगटेर देश बसेर चाहिँ देशको चाहिँ मलाई चाहिँ विकास होला जस्तो लाग्दैन। यो चाहिँ एउटा समयको मात्रै बर्बादी हो कि जस्तो लाग्छ। अब पहिला हेर्नु, गगन थापालाई युवा नेता भन्थ्यो होइन, कपाल फुलिसक्यो गगन थापाको पनि होइन, बुढो भइसक्यो।
हजुर।
अब शेरबहादुर देउवाले अब मरिगए छोड्ने होइन, यङलाई दिए पो केही यङका विचार हुन्थ्यो, अब ऊ पनि लगभग लगभग बुढो भइसक्यो भनेपछि बुढाले नछोड्ने, युवा शक्तिलाई माथि उठ्न नदिने भएपछि त्यो खालको राजनीतिमा चाहिँ लगभग चाहिँ नपसेकै ठिक होला कि, अथवा त्यो लाइनमा चाहिँ चासो गरेर पनि फाइदा चाहिँ होला जस्तो चाहिँ मलाई लाग्दैन सर होइन।
होइन, यो चासो गरेर अब क्षणिक रूपमा फाइदा त नहोला, तर फेरि हामीले चासो गरेन भने देश त उनीहरूले लुटेको लुटै होला नि त। त्यही भएर तपाईँ हामी जस्तो जति पनि विदेशमा हुनुहुन्छ उहाँहरू त देश फर्केर चाहिँ एउटा राजनीतिक वातावरण सिर्जना गरेर त्यो बुढा नेताहरूलाई चाहिँ नि पाखा लाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने होइन र? तपाईँलाई काङ्ग्रेस मन नपर्ला, एमाले मन नपर्ला, अथवा राप्रपा मन नपर्ला, तपाईँको मनपर्ने पार्टी त कुनै त कुनै होला नि त। पार्टी नभए पनि त्यो भित्रका व्यक्तिहरू त होला नि त, जो काम गर्न सक्ने खालको नेताहरूलाई जिताउन तपाईँले तपाईँको घरबाट पहल गर्नुभयो भने, मैले मेरो घरबाट पहल गरेँ भने केही न केही त होला नि त सर।
यस्तो हो क्या सर, जब यो दरबार हत्याकाण्ड भयो नि नेपालमा आएर नेपालका एकदम हँसिला प्रिय जनता प्रेमी राजा वीरेन्द्र र उहाँको जुन थियो फ्यामिली, जब त्यो दरबार हत्याकाण्ड भयो नि त्यसपछि लगभग लगभग नेपालको सान मान सबै अन्तर्राष्ट्रियमा चाहिँ भनौँ न छविमा चाहिँ लगभग लगभग गुमेको अवस्था भयो कि।
हजुर हजुर
अहिले उहाँ हुनुहुन्थ्यो होइन, वीरेन्द्र सरकार हुनुहुन्थ्यो, त्यही अवस्था थियो र त्यो खालको दुर्घटना भनौँ न घटना नघटेको थियो भने सायद नेपाल आज यो अवस्थामा हुने थिएन होला होइन।
हजुर
अब त्यो अब कसरी भयो, कसले गरे, कसले घटाए, त्यो हत्याकाण्डको भनौँ न सही तरिकाले छानबिन पनि लगभग लगभग भएन होइन।
हजुर
दोषी नै नभएको मान्छेलाई दोष लगाएर त्यसको छानबिनको रिपोर्ट बाहिर आयो होइन। त्यो सबै जनतालाई थाहा छ त्यो कुरो होइन, होइन भनेका छन् तर पनि निकाले त्यो खालको।
हजुर। भनेपछि तपाईँ राजावादी हो?
मलाई चाहिँ होइन होइन सुन्नु, राजावादी भन्दा पनि राजा हुइन्जेलसम्म जुन सम्मान थियो नि इज्जत बाहिर विदेशमा बेलायततिर अरूतिर, र अहिले आफ्नो चाहिँ भनौँ राजतन्त्र जब गएर अहिले तपाईँको राष्ट्रपतीय शासन चालु भयो, पहिला र अहिलेमा तपाईँ आफै हेर्नुहोस् होइन, छैन कि अब हामीहरूको अब अगाडिको जति खालको सम्मान इज्जत छैन क्या अन्तर्राष्ट्रिय छविमा चाहिँ लगभग लगभग तपाईँको एकदमै धेरै घटेको छ कि।
हजुर। भनेपछि तपाईँको चाहिँ
भन्नाले मैले तपाईँलाई चाहिँ म चाहिँ राजावादी हुँ, राजा आउनुपर्छ, राजा आऊ देश बचाऊ भन्न खोजेको चाहिँ होइन। तर त्यो घटनादेखि अहिलेसम्म चाहिँ आउँदाखेरि भनौँ न एक किसिमको जुन हाम्रो चाहिँ इज्जत थियो, सान मान थियो, त्यो चाहिँ पुरै नै लगभग चाहिँ एकदम कमी भएको चाहिँ मैले देखेको छु चाहिँ मैले भन्नु खोजेको सर है।
हजुर हजुर हजुर।
मैले राजै आउनुपर्छ, राजाले चाहिँ राजा आऊ देश बचाऊ भनेर हिजो चाहिँ भइरहेछन् होइन, घरिघरि हुन्छन् यस्ता खालको आन्दोलनहरू होइन, टायर सायर बाल्छन्, के के गर्छन् होइन, त्यही चाहिँ मैले भन्न खोजेको।
क्लियर रूपमा भन्नुहोस् कि, क्लियर रूपमा तपाईँ राजावादी हो कि होइन? एकदम सिधा क्वेसन।
हेर्नु, म चाहिँ तपाईँलाई भनौँ, म राजावादी पनि होइन, म चाहिँ भनौँ एमाले सही भन्ने पनि होइन, काङ्ग्रेसको यो भन्ने होइन, म स्वतन्त्र व्यक्ति हो,
कस्तो व्यवस्था हुनुपर्छ भन्ने जस्तो तपाईँलाई लाग्छ?
स्वतन्त्र व्यक्ति हो। म चाहिँ जसले पार्टी हेर्दिनँ म, यसले चाहिँ काम गरेको थियो है, हिजोको दिनमा पनि यसले काम गरेको थियो, अब पनि यसले काम गर्ला। पार्टी भन्दा पनि म चाहिँ तपाईँलाई हेर्नु स्वतन्त्र व्यक्तिलाई चाहिँ हेर्छु क्या, जो चाहिँ यङ जेनेरेसनमा भएको होइन, युथ भनौँ न, यङ पढेको अनुभव भएको इमान्दार होइन, जो चाहिँ एक्लै उठ्छ नि, पार्टीको बल दम नचाहोस् क्या मान्छेलाई, आफ्नो पावरमा जो उठ्छ ल यसले चाहिँ गर्छ है भन्ने खालकोलाई सपोर्ट गर्छु।
हजुर हजुर
अनि तर अब यो जति पनि राजनीति एउटा चाहिँ तपाईँको भनाइ छ कि अङ्ग्रेजीमा politics is a dirty game भन्छ कि, फोहोरी खेल भन्छन् होइन, भएरै भनेको यो होइन।
हजुर।
त्यसले गर्दाखेरि काम गर्ने मान्छे चाहिँ हेर्छु म चाहिँ होइन, मेरो चाहिँ त्यो हो।
अब
तर राजै आउनुपर्छ भन्ने होइन, तर राजा आउनु भन्ने राजा हुँदाखेरिको अवस्था चाहिँ मानिलिउँ, अहिले राजतन्त्र हुनु र नहुनुमा चाहिँ सायद अहिले जस्तो अवस्था हुने थिएन होला। केही मान्छेलाई त्यो किसिम भनौँ न उयो पनि हुन्छ क्या। जस्तै बाउ सुन्नुहोस् त, तपाईँ सुन्नु, बाबुआमा भएको घरमा छोराछोरी कुन तरिकाले चले भने छोराछोरीको आचरण बानी बोलीचाली बानी व्यवहार के खालको हुन्छ र बाबुआमा नभएको घरमा जहाँ चाहिँ छोराछोरी मात्रै छन्, बाउ बाहिर छ अथवा बाउको चाहिँ भनौँ दुर्घटना भएर चाहिँ मृत्यु भएको अवस्था अथवा केही छ भने भनौँ न एउटा चाहिँ धेरै फरक पर्छ क्या सर।
तपाईँको अनुसार
गार्जेन भएको नभएको घर जस्तै हो राजा भएको नभएको अहिले चाहिँ है। यो खालको चाहिँ अभाव तपाईँको चाहिँ खट्केको देखेको छु कि मैले।
के तपाईँको इन्टेन्सन बुझ्दाखेरि तपाईँ राजा हुनुपर्छ जस्तो लाग्यो होइन?
हजुर,
के राजा हुँदाखेरि नेपालको सबै जनताले चाहिँ एकदम सुख पाएको थियो?
यस्तो हो, अघि पनि मैले तपाईँलाई भनेँ नि, गार्जेन हुँदा नहुँदा जति फरक छ, तपाईँले पनि अब आफ्नो तरिकाले मूल्याङ्कन गर्नुभएको होला यो कुरामा होइन। तपाईँलाई कस्तो लाग्छ ल भन्नु, राजा पहिला चाहिँ भनौँ न महेन्द्र, त्योभन्दा अगाडि अब अरू अरू, त्यसपछि वीरेन्द्र होइन हुँदाखेरि अहिले राष्ट्रपति शासन चालु हुँदाखेरि जुन यो भाँडभैलो होइन, तपाईँले चाहिँ के देख्नुहुन्छ, राजा सही या कस्तो हो?
होइन सर, मैले सुनेको हो राजा हुँदाखेरि, अब म त सानै थिएँ, मैले त भोगेन राजाको शासन। यद्यपि सुन्दाखेरि, इतिहास पढ्दाखेरि, अलिक भोगेको मान्छेहरूको कुरा सुन्दाखेरि राजाको पालोमा यसरी स्वतन्त्र रूपमा बोल्न समेत पाउँदैन थियो अरे। चामलको भात खानालाई दसैँ तिहार कुर्नु पर्थ्यो अरे। आज त तपाईँको हेर्नु त
होइन, त्यो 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 हेर्नु, त्यो महेन्द्र राजा भन्दा पनि सायद अगाडि यो त्यो भन्छ नि के पञ्चायत शासन भएको बेलामा सायद होला, तर वीरेन्द्र सरकारको पालामा आइकन धेरै कुराहरू एकदम उदारवादी तरिकाले चले, एकदम हँसिला प्रिय एकदम शान्त खालका होइन, जनताको माया गर्ने खालका थिए राजा होइन। त्यो तपाईँले भन्नुभयो यस्तो यस्तो हुन्थ्यो अरे भन्नु, त्यो सायद धेरै अगाडिको कुरो होला, सायद होला पनि या नहोला पनि, किनकि त्यो देखिएन भोगेन होइन।
नदेखिए पनि सुन्नु त भएको होला नि त। सुन्नु भएन, इतिहास पढ्नु भएको होला नि त। राजाको पालामा बोल्न पाउँदैन थियो, फ्रिडम हिँड्न पाउँदैन थिए, स्कुलहरू थिए तर उनीहरू तोकेको मान्छेलाई मात्र पढ्न पाउने।
होइन, त्यो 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 अहिले मैले सम्झेँ, त्यो भनेको चाहिँ राजाभन्दा राजै भएको बेलामा नेपालमा चाहिँ 107 वर्ष होइन राणाहरूले शासन गरे नि, त्यो बेलाको कुरो चाहिँ हो कि राजा थियो है, राजा हुन्थ्यो, गद्दीमा राजा छ, तर ऊ चाहिँ नामको राजा हुन्थ्यो कि टक्क राखिदिने गद्दीमा चट्ट राखिदिने, बस्ने, सेलारी खाने, टक्क बोल्ने नबोल्ने चुप्प, राणाले जे भन्छन् लु यो भन्ने हो, लु यहाँ साइन गर ल, यो तरिकाले चल्दै थियो पहिला राणा शासन हुइन्जेलसम्म।
हजुर हजुर
जसरी तपाईँलाई यो साउदी अथवा अरू अरू देशहरू युरोपतिर अमेरिकाहरूमा अब अहिले तपाईँलाई आफ्नो नेसनल डे मनाउँछन् नि आजादीको दिन भनेर, जसरी अङ्ग्रेज हुँदाखेरि जस्तो थियो नि त्यो बेला हाम्रो देशमा पनि राणा हुँदाखेरि त्यही थियो।
हजुर
उनीहरूका छोराछोरीले मात्रै पढ्न पाउँथे। यो काठमाडौँमा एउटा कलेज छ, के नाम थियो, त्रिचन्द्र कलेज हो न कुन कलेज हो सायद, नेपालमा चाहिँ अङ्ग्रेजी ल्याएको पनि राणाले नै हो सायद, जङ्गबहादुर राणाले हो न कसले, मलाई ठ्याक्कै अहिले त्यो थाहा भएन होइन।
हजुर
तर उनीहरूका भाइ भारदारहरू आफ्ना मान्छे मात्रै पढ्न पाउँथे, सर्वसाधारणलाई यो सुविधा थिएन, उपलब्ध थिएन। तर जब पछि राणाले देश छाडे त्यसपछि राजाको हातमा सबै सार्वभौम सत्ता आएपछि त्यो खालको अवस्था चाहिँ रहेन क्या नेपालमा। राजा हुन्थ्यो, ठ्याक्क राजा चाहिँ बस्ने कुर्सीमा मात्रै, राणाले देश चलाउँथे, जे भन्यो त्यही हुन्थ्यो।
हजुर।
अलिकति दायाँ बायाँ कोही बोल्यो थपक्क तपाईँलाई चाहिँ फाँसीको सजाय हुन्थ्यो, मृत्युदण्ड दिन्थे। यो गङ्गालाल होइन, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथुना, दशरथ चन्द ठाकुर, शुक्रराज शास्त्री होइन, यी ती नेपालका चार शहीद मेन, अरू पनि लाखौँ शहीदहरू छन् होइन।
हजुर। हजुर।
यिनीहरूले पनि उनीहरूको विरुद्ध जनताहरूलाई चाहिँ उठ जाग, शिक्षा त्यो बेला लगभग लगभग सर्वसाधारण स्कुल पनि देखाएको थिएन, यो क खको जुन वर्णमाला पनि लगभग लगभग थाहा थिएन होइन। यिनीहरू विरुद्ध चाहिँ उठ भनेर त्यस्ता खालका गीतहरू मार्फत अथवा गर्न खोज्दाखेरि राणाले सम्झायो उनीहरूलाई, धेरैचोटि सम्झायो यस्तो नगर भन्दाखेरि उनीहरू मानेनन्।
हजुर।
त्यही भएर उनीहरूले चाहिँ हाँसी हाँसी मृत्युदण्ड पनि पाएका हुन्। चार शहीद अरू पनि छन् तर ती चाहिँ मेन हुन्। त्यो तपाईँले भनेको चाहिँ राणा शासनको कुरा गर्नुभएको हो।
राणा होइन, मैले राजाको कुरा गरिरहेको छु जीवन सर, होइन? राजाकै पालामा पनि तपाईँको अस्ति भर्खरको त्यो ज्ञानेन्द्र शाहकै कुरा गर्नु न।
होइन होइन, राणा राजाको पालामा त्यति साह्रो त खोइ मैले पनि चाहिँ हजुरले भने टाइपको बोल्ने नहुने, त्यो गर्ने नहुने हो, त्यो खालको चाहिँ मलाई चाहिँ लागेन है, त्यति साह्रो चाहिँ थिएन। राणाको पालामा चाहिँ अहिले जसरी तपाईँको यो साउथको के अरे उत्तर कोरियामा किम जोङ उनले गरेको छ नि, उसले भने जस्तो खालको हेयर कटिङको स्टाइलहरू हुनुपर्ने, इन्टरनेट सरकारी लाइनमा काम गर्नेले मात्रै चलाउन पाउने होइन, देश छाड्न नपाउने अनेक कुराहरू छन् होइन।
हजुर। हजुर।
त्यही खालको थियो राणा शासन हुँदाखेरि नेपालमा। तर अहिले त्यो पनि अब हामीले देखेको होइन है, पढेको कुराहरू होइन, सोसियल स्टडिजमा त्यस्ता कुराहरू थिए होइन। अब नभइकन ती कुराहरू छापिएनन् होइन, सायद त्यही हो।
हजुर। अब यस्तो भयो, अब तपाईँको राणाप्रतिको, राजाप्रतिको, अब रमेश खरेलप्रतिको अनि नेपालको राजनीतिक दलप्रतिको सबै कुराहरू सुने। अब तपाईँ चाहिँ कहिले फर्किनुहुन्छ अब नेपालमा? कति साल हुनुभयो यहाँ आउनुभएको?
म आएको साउदी आएको चाहिँ लगभग तपाईँको 3 वर्ष पुरा भएर चौथो वर्षमा लाग्यो। अरू लगभग 1 साल जति काम गरेपछि सकिन्छ कन्ट्र्याक्ट।
अब एक साल काम गरेपछि तपाईँले पुग्ने गरी पैसा कमाइसक्नुभयो नि।
होइन होइन, त्यो होइन। अब यो चाहिँ के भने लास्टचोटि घर गएर यता आएदेखिको अब फेरि घर फर्किनको लागि अब कम्पनीले पनि जान दिनको लागि त एउटा टाइम उसले भनेको 24 महिना त काम गर्नु पऱ्यो नि, त्यो चाहिँ खतम हुन लगभग चाहिँ 8-10 महिना छ भन्न खोजेको। तर अब हेर्नु, मान्छेलाई धनले कहिले पुग्दैन, दुःखले मान्छेलाई कहिले पनि छोड्दैन।
हजुर।
जिन्दगी भनेको यस्तै हो। जिन्दगीमा सधैँभरि राम्रै मात्रै भयो, अब मान्छे हाँसिने मात्रै र धनै मात्रै भयो भने त्यो जिन्दगी जिन्दगी हुँदैन। जिन्दगीमा कहिलेकाहीँ पैसा हुँदैन पनि होइन, कहिलेकाहीँ पैसा दह्रो हुन्छ पनि, कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, कहिले फ्रस्ट्रेसन, दुनियाँ स्याड के के कुराहरू आउँछ। यो सबैको चाहिँ एउटा मिक्स चाहिँ एउटा मान्छेको लाइफ हो कि।
एकदम।
एउटा भनाइ छ नि, सधैँभरि दुध र भात हुँदैन भन्छ नि, कहिलेकाहीँ गुन्द्रुकको झोलसँग पनि भात खाएर चाहिँ उठ्नुपर्ने स्थिति हुन्छ होइन।
अब ठ्याक्कै भन्नुहोस्, अब नेपाल फर्केर चाहिँ तपाईँ के गर्ने प्लान गर्नुहुन्छ?
त्यो त्यस्तो प्लानै चाहिँ अब अहिलेसम्म चाहिँ अब छैन, म पनि सोच्दैछु होइन। अब यो मान्छेले भन्छन् अब आफ्नो भविष्यको प्लानिङहरू चाहिँ आफूले काम गर्नुभन्दा पहिले म यो गर्छु त्यो गर्छु भनेर चाहिँ भरसक खलास नगरेकै राम्रो अरे।
हजुर।
किनकि कतिपय अवस्थामा चाहिँ के हुन्छ भने अब आफ्ना विरोधी मान्छेहरूले यस्तो गर्छु भन्थ्यो, त्यो गर्छु भन्थ्यो, खोइ गऱ्यो, यिनीहरू गर्ने मैले त पहिल्यै भनेको गर्दैन, त्यो गर्ने खालको मान्छे होइन भन्ने खालको कुरा गर्छन् एक। र अर्को कतिपय व्यक्तिहरू यस्तो हुन्छ उसले सुनेपछि भनौँ न पनौती टाइपको बन्नु लागेको काम पनि नबनिदिने होइन, भर्सक सेक्रेट आफ्नो प्लान आफैसँग राख्ने, तर कामले चाहिँ बोलोस् अरे क्या।
हजुर।
काम जसरी गरेर जब आफूले सोचेर काम गर्यो, पुरा भयो नि, काम देखेपछि ए यो मान्छेको टार्गेट यो रहेछ भन्ने चाहिँ भएको चाहिँ राम्रो अरे भनेर भरसक मैले चाहिँ नखुलाउने कुराहरू होइन, एउटा चाहिँ प्राइभेसी नै राखौँ न भन्ने खालको कुरा हो।
ओके, ठिकै छ। अनि अब जति पनि विदेशमा युवाहरू छन् होइन, लगभग तपाईँको 50-60 लाख युवाहरू चाहिँ विदेश छन् अहिले। ती युवाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही हो, अब युवाहरूले त अब पहिलो कुरो साथीहरूको कुरा होइन, अब सुन्नु, कसैले के भन्छ यो कम्पनी काम छैन, बसेर केही छैन, फाइदा छैन, बढाउँदैन पैसा, यसो यसो गर्छ उसो गर्छ, एक्जिट जानुपर्छ बसेर भन्छ। अरूको कुरा सुन्ने होइन, सबैको कुरा सुन्ने हो होइन, सही लिने हो, निर्णय आफूले गर्ने हो।
हजुर।
सुन्नु है, पहिला आफूलाई हेर्ने, आफ्नो घर, आफ्नो आर्थिक अवस्था, घरका बुढा भएका बाबुआमा, आफ्ना इष्टमित्रहरू सम्झिने, उताको समस्या सम्झिने, यताको आफ्नो काम सम्झिने, स्यालेरी सम्झिने।
हजुर। हजुर।
यही काम मैले उहाँ गर्दाखेरि कति कमाउँछु, अहिले मैले यहाँनिर कति कमाइरहेको छु, कति बचाइरहेको छु होइन। काम हेर्नु सर, देशले हुँदैन। मान्छे भन्छन् युरोपमा यो छ, युरोपमा त्यो छ, यो त खाडीमा रहेछ, साउदीमा रहेछ, साउदी छोरो कहाँ छ, साउदीमा भन्ने बित्तिकै मुख बिगार्छ होइन, दुबई कतार होइन, युरोपतिर साइप्रसतिर छ, पोर्चुगल पोल्यान्ड होइन। हेर्नु सर, देशसँग केही सरकार छैन। एक नम्बर कुरो काम सही हुनु पऱ्यो, आफ्नो मनले काम होइन, आफूलाई काममा जाँदा पनि यो काम मलाई सुट गरेछ, काम सही हुनु पऱ्यो, स्यालेरी आफूले सोचे जस्तो आफूलाई जस अनुकूल खालको हुनु पऱ्यो होइन, र काम गर्ने वातावरण पनि तपाईँको राम्रो हुनु पऱ्यो होइन। र यी सबै कुरा भयो भने देशसँग सरकार हुँदैन। आफू मान्छे चाहिँ भन्छ नि आफूमा एउटा चाहिँ सेल्फ सेटिस्फ्याक्सन भन्छ क्या, आफ्नो चाहिँ आत्मसन्तुष्टि भयो भने होइन, ल मलाई चाहिँ यो कामले चाहिँ यसरी गर्दाखेरि चाहिँ हुन्छ भन्ने भयो भने देशसँग सरकार हुँदैन होइन सर, त्यो कुरा। तर अरूले त्यो त कोरिया गयो, यहाँ गयो, त्यो गयो, अब त चाहिँ खाडीमा किन बस्यो, खाडी भन्छन् होइन।
हजुर।
यो खाडी पनि तपाईँको अब खाडी रहेन कि साउदी, कतार, दुबई, यहाँ जति पनि कम्पनीहरू छन्, अब मैले काम गरेको कम्पनी पनि तपाईँको चाहिँ एउटा भनौँ न चाहिँ अमेरिकन कम्पनी हो होइन, लिटल सिजर पिज्जा भन्छ होइन, यसको मेन भनेको अमेरिका हो होइन।
हजुर। हजुर।
अब यहाँ चाहिँ तपाईँको साउदीमा चाहिँ गजबजा इन्टरनेसनलले चाहिँ होइन फ्रेन्चाइजीमा चाहिँ यो चलाइरहेछ 24 वर्षदेखि होइन।
हजुर।
यो पनि एउटा अमेरिकन ब्रान्ड हो। जति पनि यहाँनिर चाहिँ तपाईँको खुलेका छन् होइन, लिटल सिजर, डोमिनोज होइन, लोरेन्जो, पापाजोन होइन, पिज्जा हट, डन्किन डोनट्स होइन, बास्किन रोबिन्स, यस्ता लोरेन्जो अनेक छन् होइन बाहिरी ब्रान्डहरू।
हजुर। हजुर। एकदम।
किनकि यहाँका मान्छेहरूसँग तपाईँको त्यो चिज खरिद्न सक्ने खालको चाहिँ क्यापेसिटी छ, पढेको होस् नहोस् होइन, रविसँग पैसा छ होइन, पैसा छ। यहाँनिर चाहिँ कम्पनी खोल्दाखेरि चाहिँ कम्पनीले चाहिँ म डुब्दिनँ, म फाइदामै हुन्छ। अहिले अब यी जति पनि अमेरिकन कम्पनी छन् नेपालमा खोल्दैछ त ल तपाईँको चल्छ, नेपालमा तपाईँको दाल भात तरकारी भयो भयो होइन।
होइन, तपाईँ
किनकि सुन्नु त्यो खालको चाहिँ एफोर्ड गर्न सक्दैन, किनकि होला नेपालमा पनि धनीमानीहरू पिज्जा पास्ता यस्ता खालका यी बाहिरी कुराहरू खाने होलान्, तर कतिपयलाई त हेर्नु त्यो कुरा तपाईँको मन पनि पर्दैन, सुट पनि गर्दैन शरीरमा पनि हो होइन। त्यसले गर्दाखेरि ती अमेरिकन कम्पनी यहाँनिर छन्, खालि देशमै तपाईँको खाडी भइदियो होइन, गल्फ भइदियो।
युवाहरूलाई सन्देश दिनुहोस् न सर, के दिनुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ युवाहरूलाई?
सन्देश नेपालमा भएका युवालाई कि यहाँ कार्य
होइन, यहाँ विदेशमा भएको युवाहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही मैले अघि पनि भने, सल्लाह भनेको चाहिँ कस्तो भने आफ्नो दुःख सम्झिने घरको होइन, आफू केही गर्नु छ भनेर यहाँ आएको छ होइन सर,
हजुर।
राम्रोसँग दुःख गर्ने, मेहनत गर्ने, कडा परिश्रम गर्ने होइन, आफू को हो आफ्नो चाहिँ भनौँ न सकेसम्मको सर्भिस दिने, लामो समय यहीँ व्यतीत गरेर यहीँनिर अब आफ्नो पुरै होल लाइफ सक्नुपर्छ भन्ने छैन होइन।
हजुर।
जति कमाइन्छ सबै खर्च नगर्ने होइन, घरमा पनि दिनुपर्छ होइन। घरमा अब त्यही घरकै मान्छेलाई अथवा भनौँ घरै उकास्नको लागि, घरै हेर्नको लागि त अब हामी यहाँनिर आएछौँ होइन।
हजुर
त्यो पनि एउटा साइडमा छ। कति मान्छेको ऋण हुन्छ, के हुन्छ, सबै कुराहरू बुझेर सबै कुरालाई चाहिँ सक्दै लगेर होइन, भोलि अब केही गर्छु गएर भन्ने जस्तो भने केही पैसाहरू सेभिङ गरेर भोलि गएर चाहिँ त्यो पैसाले आफ्नै देशमा चाहिँ केही गरेको चाहिँ राम्रो हो होइन।
हजुर
सधैँभरि अर्काको देशमा काम गरेर बुढो भएर यतै भन्न यतै अब आफ्नो जिन्दगी व्यतीत गरेको पनि एक हिसाबले चाहिँ सही हुँदैन होइन। तर आफ्नो त्यो चाहिँ भनौँ न लक्ष्य टार्गेट हासिल नहुन्जेल चाहिँ कडा परिश्रम गरौँ, श्रममा विश्वास राखौँ भन्ने चाहिँ मेरो चाहिँ उयो सन्देश हो सर।
हजुर। अब जीवन सर, हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
हजुर,
जाँदा जाँदै तपाईँ हाम्रो देशको नेताहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नु नेतालाई त मेरो केही भन्नु छैन, मैले अघि पनि भने होइन, पुग्यो।
पुग्यो त्यसो भए तपाईँ नेतादेखि।
यी राजनीतिका कुरा लगभग म चाहिँ अहिले चाहिँ मलाई चाहिँ यो न्युजमा पनि त्यति साह्रो पहिला जस्तो चासो पनि गर्न छोडेँ।
तपाईँलाई देशको माया छैन, चासो नगर्ने,
देशको माया छ, तर यी भ्रष्ट दलाल नेताहरूले गर्दाखेरि चाहिँ देशलाई चाहिँ लगभग लगभग तपाईँको श्रीलङ्का टाइपकोतिर बनाउँछन् कि त्यही खालको त्यही गतिमा गइरहेछ क्या अहिले, लगिरहेछन् क्या उनीहरूले।
सिधा बुझ्ने गरी भन्नुहोस्, तपाईँ नेताहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नु नेता
गाली गर्न चाहनुहुन्छ या सुझाव दिन चाहनुहुन्छ?
हेर्नु, मैले दिएको सुझाव तिनीहरूलाई लाग्दैन पनि होइन।
होइन, विषय कतै न कतै यो अहिलेको जमाना भनेको सबै विश्वको हरेक कुनाबाट जुनसुकै ठाउँबाट पनि एकदम नजिकबाट भएको जसरी हेर्न मिल्छ होइन। तपाईँलाई पनि जानकारी छ त्यो हाम्रो जुन बाइचान्स भनौँ न कतै न कतैबाट त्यो नेताहरूले हाम्रो कुरा सुनेछ भने तपाईँ के भन्न चाहनुहुन्छ? अरूले सुन्यो भने अह यस्तो हो कि क्या हो, यस्तो केही भन्न चाहनुहुन्छ त्यस्तो?
त्यो चाहिँ अब त्यही हेर्नु, उनीहरूलाई पनि बुद्धि आउनु पऱ्यो क्या, सेल्फ इनरबाट क्या, भित्रीबाट आउनु पऱ्यो कि होइन हामीले यत्रो वर्षको शासन गरेको होइन, हामीले गलतै गरेका छौँ, यो लाइन सही होइन।
हजुर
देश भनेको चाहिँ हाम्रो चाहिँ एउटा नेपाल आमा भन्छ नि होइन,
हजुर,
नेपाल आमालाई गद्दार गर्नु हुँदैन, देश विकास गर्नुपर्छ भन्ने खालको भावना जबसम्म प्रत्येक राजनीतिज्ञमा आउँदैन नि तबसम्म कहिले पनि केही हुनै सक्दैन क्या। त्यो आउनु पऱ्यो क्या, इनर फिलिङ आउनु पऱ्यो, हरेकमा आउनु पऱ्यो कि।
भित्रैबाट आउनुभयो।
अब त्यो कसरी आउँछ, कहिले आउँछ, के तरिकाले, अब जादु मन्तर गरेर टुनामुना गरेर फ्याँकिदिएर त्यो हुँदैन होइन सर।
हजुर हजुर
त्यो आउनु पऱ्यो, सेल्फ इनर फिलिङ नआएसम्म चाहिँ केही हुँदैन। अब यही तरिकाले चल्दै गयो राजनीति भने चाहिँ लगभग लगभग एकदम धराशायी धराशायी खालको स्थिति देखिरहेको छु कि भोलि गएर चाहिँ बाहिरी देशमा चाहिँ म नेपाली हुँ भन्न पनि एक किसिम श्रम एउटा भनौँ न शरम मान्नुपर्छ कि लाज मान्नुपर्छ कि भन्ने खालको स्थिति नआओस् भन्ने चाहिँ मेरो विचार हो सर।
हजुर, एकदम जीवन सर, तपाईँको महत्त्वपूर्ण समय, तपाईँ बिजी हुँदाहुँदै पनि महत्त्वपूर्ण टाइम मलाई दिनुभयो, दर्शकहरूको लागि दिनुभयो। अन्तमा तपाईँ जति पनि न्युज टिभी युट्युब च्यानल हेरेर बसिराख्नु भएको दर्शकवृन्दहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई म अब पहिला चाहिँ अब के भन्न चाहन्छु भने अनि उहाँको हाम्रो सुनिल सरको यो जुन च्यानल छ यसलाई चाहिँ अब हेरेर होइन, सबैजनाहरूले हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। उहाँले पनि एकदम भनौँ न हर क्षेत्रमा होइन घटेका राजनीतिकदेखि लिएर इन्डिभिजुअल मान्छेको व्यक्तिगत लाइफकादेखि लिएर विदेशमा हुने अब बाहिर देशमा बसेका मान्छेहरूले आफ्नो देशको प्रति के सोच्छन् हरेक फिल्डमा गएर चाहिँ मान्छेहरूसँग चाहिँ अन्तर्क्रिया गरेर आफ्ना कार्यक्रमहरू राखिरहनु भएको छ पहिलादेखि, विगत लामो समयदेखि। हेर्नु होला, केही समय निकालेर हेरेर होइन उहाँलाई लाइक कमेन्ट सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। र अब त्यति साह्रो जान्ने बुझ्ने होइन सर, अब भनौँ राजनीतिज्ञ नै परिणाम म पनि एउटा भनौँ यसरी कामको सिलसिलामा बाहिर अहिले पनि बाहिरै छु होइन, विदेशतिरै भएको हुँ होइन।
हजुर एकदम।
सायद हाम्रा यी कार्यक्रम दौरान अब भनौँ न, अब भनिएका जुन छन् शब्दहरू यी सुनेर पनि सायद दर्शकवृन्दहरूले पनि सायद केही कुराहरू यसबाट सिक्नुहुन्छ कि होइन, सही कुराहरूलाई लिनु होला होइन।
हजुर।
सायद बोल्ने क्रममा गलत कुराहरू पनि केही तलमाथि हुनसक्छ होइन। सही कुरालाई सही तरिकाले लिएर एउटा केही यसो कार्यक्रम हेरेर साथ दिनु होला भन्ने चाहिँ मेरो आग्रह हो।
एकदम खुसी लाग्यो जीवनजी आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर।
विदेशबाट आउनुहुन्छ, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु।
ओके, हुन्छ सर, धेरै धेरै धन्यवाद सरलाई पनि धेरै धेरै धन्यवाद।
फेरि फेरि
मलाई चाहिँ एउटा अतिथिको रूपमा बोलाएर केही आफ्नो दुई शब्द राख्ने मौका दिनुभयो। हजुरप्रति म एकदम आभारी छु। आगामी दिनमा पनि हजुरसँग भएसम्म यसरी नै अन्तर्क्रिया गर्दै गर्न पाऊँ होइन भन्ने चाहिँ मेरो अपेक्षा छ सर।
एकदम धन्यवाद छ तपाईँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जीवन खरेल, परदेशमा दुःख गरिराख्नु भएको मेहनती युवा, देशलाई चाहिने युवा। आजको श्रृङ्खला लगभग अन्त्य भइसकेको छ। तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो, जति पनि दर्शकवृन्दहरूले हेरेर साथ दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम देशको कुरा युवासँगलाई यहाँ बिट मार्ने अनुमति चाहन्छु र पक्कै पनि अर्को एपिसोडमा तपाईँहरूसँग यस्तै यस्तै युवाहरूसँग फेरि भेटेर कुराकानी गर्ने कोसिस गर्ने नै छौँ, जारी रहन्छ। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तोता एसटी ब्लोन तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त, नमस्कार।